भगवान्, केटाकेटी त यस्तै भयो नि, बच्चाहरू त। पानीमा खेल्न कस्तो मजा मनाउ मान्छ नि कोही त। ए कपाल फेर्दी बाबु। हजुर, बुझ्दैनौँ हामी त। प्युठान। हजुर, हेलो गरिदिनु मेरो भ्लगमा।
हेलो, थबाङमा स्वागत छ।
हजुर।
थबाङमा स्वागत लिने।
ए, हामी त आउँदैनौँ।
आउँदैन।
तिते करेला अर्कै हुन्छ होइन? अर्कै हुन्छ। के करेली भन्छ यसलाई?
सबभन्दा राम्रो।
करेला भन्छ। हामी उतातिर प्युठानतिर चाहिँ घिउ करेली भन्छ।
करेली अर्को तिते करेली।
ल, गिराइदिनु पऱ्यो कि। ल ल बाई। कस्तो राम्रो हेर न मकै, घिउ करेली कस्तो फलेको छ यहाँ त। चिसो ठाउँ भएर पनि यस्तो दाउरा पनि यस्तो राम्रोसँग मिलाउने कि हेर न। यतातिर चाहिँ बजार लाइन रहेछ, यहाँ माथि चाहिँ गाउँ। हामी चाहिँ माथि यता माथितिर गएर आएको भर्खरै। यस्तो रहेछ बजारहरू चाहिँ। र अनि हामी चाहिँ अब माथि थबाङतिर, थबाङ गाउँमा जाँदैछौँ। ए, थबाङ नै हो तर अलिक माथि गाउँतिर जाँदैछौँ। त्यही हो साथीहरू, सबैजनाले मेरो यो भ्लग हेरिदिनु होला। अनि युट्युब फ्यामिलीलाई धेरै धेरै धन्यवाद छ। मेरो 850 सब्सक्राइबर हुनुभएको छ। त्यही साथीहरू, गुड मर्निङ साथीहरू, welcome छ मेरो युट्युब च्यानलमा। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, अनि हामी पनि सन्चै छौँ। हिजो त मलाई हल्का बिरामी भएको थियो, अनि अहिले चाहिँ औषधि खाएर ठिक छु अहिले चाहिँ म। अनि अहिले चाहिँ हामी कहाँ छौँ भन्दाखेरि चाहिँ रोल्पाको थबाङमा, थबाङनिर छौँ। अहिले चाहिँ होटलमा छौँ। अहिले चाहिँ हिजो हामी जलजला घुम्न गएको थियौँ, त्यो भिडियो पनि आउँछ आज, अनि यो चाहिँ भोलि आउँछ गाइजहरू। अनि यहाँ चाहिँ हामी थबाङ घुम्ने भनेर सोचेछौँ आज। अनि 10-11 बजीसम्म हामी यहीँ हुन्छौँ। अनि त्यहाँदेखि फेरि हामी घर फर्किन्छौँ साथीहरू। अनि थबाङको के कस्तो छ भनेर चाहिँ हजुर देखाउने नै छौँ, हेर्दै गर्नु। कस्तो राम्रो छ भ्यू देखाउनु। हामी चाहिँ बसमा आएको थियौँ। यहाँ कस्तो राम्रो फुलहरू राम्रो राम्रो बेलहरू। कति राम्रो हाम्रो त त्यो त सब सुक्यो खानु है।
ऊ फुलपारी।
वाउ, दामी छ, दामी। चिसो हावा छ। अनि यहाँतिर कस्तो खतरा खाएर न, यहाँ माथि डाँडामा घर छ। ल क्यामेराम्यान चाहिँ यो ल। अनि त्यही हो साथीहरू, अब हामी चाहिँ ब्रुस गरिसक्यौँ। हाम्रो प्यारी बहिनी, राम्री बहिनी, सबैभन्दा क्युट बहिनी यहाँ छिन्। अनि यता पनि छिन्। आज लुङ्गीमा कस्तो देखिए छिन् त। अनि यता यिनीहरू सत्य छिटो उठाऊ क्या। अनि यता म देखाउँछु सबैजना यस्तो रेडी भएको। ल यता सुस्मिता, हेलो गरिदिनु ल।
हेलो सुस्मिता बस्दै।
हिजो पनि देखाएको थिएँ भन क्या। हिजो पनि देखेको थिएँ।
देखाएको थिएँ म यसको भ्लगमा चाहिँ सधैँ देखिरहेको छु।
ल यता सबै राम्रा राम्रा।
चाउमिन खान जाऊँ न।
ल झन् राम्री, यता पनि राम्री, यता पनि राम्री, सरिता पनि राम्री, अनि यता पनि राम्री।
म मात्रै लुङ्गी लाएन गाइजहरू, गाइजहरू मैले मात्र लुङ्गी।
सो गाइज, हामी चाहिँ फाइनली रेडी भइसक्यौँ। अनि होटल बाहिर छ। मैले चाहिँ ऋतु, ऋतु आऊ। अनि मेरो साथमा एकछिन ऋतु, हाई गरिदिनु। अनि हामी चाहिँ अब माथि थबाङतिर, थबाङ गाउँमा जाँदैछौँ। ए, थबाङ नै हो तर अलि माथि गाउँतिर जाँदैछौँ। ल साथीहरू, हामी चाहिँ यता जाँदैछौँ माथि। के अरे? हामी चाहिँ काटे छैनौँ ल, हामी चाहिँ न्यानो
न्यानो न्यानो भइरह।
अँ होइन, साँच्चीकै मैले देखाएको छैन थियो नि हाम्रो भाइको होटल छ भने। अनि बच्चाहरू चाहिँ स्कुल जाँदैछन्, हामी चाहिँ यहाँ घुम्न जाँदैछौँ। ऋतु यस्तै हामी हिँड्या गरिदिउँ टक्क लगाएर म च्यान गई छोडिन।
राम्रो देख।
आउन।
ल जाऊ सबै।
आइ सुस्मिता आउ राइजाको सबै। मुनिया।
ल ल।
हामी चाहिँ रोल्पाको थबाङ भन्ने गाउँमा
तिम्रो दुइटाको लुङ्गी।
छुट्यो क्या यसरी।
भन्दा नि यस्तो देखियो
यता नि रहेछ नि पुल।
पुलभन्दा पनि हामी माथि जाऊँ पहिला। सबै राम्रो राम्रो भएर हिँड्दैछन्। गाइज, हामी चाहिँ यहाँ हिँडिराखेका छौँ, यहाँ हेर्दै यतातिर थवाङहरूको गाउँ। कस्तो राम्रो फुल आएर नि त्यो हाम्रो उता घर जस्तै।
कति पानी चिसो
ए भगवान्, केटाहरू त यस्तै भयो नि, बच्चाहरू त पानीमा खेल्न कस्तो मजा मनाउ मान्छ नि कोही त। ए कर फेरि बाबु। ओइ ऋतु देखियो मलाई छोरो घर कति राम्रो छ, हेर न हाम्रो घर जस्तै। हाम्रो घर टँगाउँछ नि फुलहरू त्यस्तै।
हाम्रो उतापट्टि।
अनि कस्तो राम्रो यो ढुङ्गाहरू कस्तो राम्रो बिछायो। अब ऋतु, सबैले हाई गरिदिनुहोस् मेरो च्यानलमा। अनि यहाँ हुनुहुन्छ, अनि यता पनि हुनुहुन्छ। यहाँ चाहिँ यहाँ सिम्पल केटी म आउनु भएको छ। कस्तो राम्रो देखियो।
यस्तो ढुङ्गा क्या
मलाई कस्तो मनपर्छ पनि यस्तो ढुङ्गा ढुङ्गा बाटो भएको क्या होइन, कस्तो राम्रो देखाउँछ क्या, देखिन्छ। कस्तो राम्रो घर हेर न त्यो काठै काठको।
ढुङ्गे अरे काठै काठको
सुन्दर गर नि भिडियो।
घान्द्रुक भन्दा कम छैन भन्दै जाने भयो क्या अब, होइन?
कस्तो राम्रो काठै काठको कलर गर्नुपर्छ कालो कलरमा, कस्तो राम्रो देखिन्छ। ए बहिनीहरू त यहाँ घिउकुमारी चोरिसकिन्।
मलाई सोधेर लग्नु होइन
गोजीमा एउटा देखियो बहिनी दिदीले फेरि गोजीमा।
मार्दैन त झन् तिम्रो टिभी अहिले के हो नि त?
ए भगवान्। सो ए म लोटे झन् ए म त। ए सो गाइज, हामी चाहिँ यहाँ थवाङ भन्ने गाउँमा आइसक्यौँ। मैले अघि चाहिँ भनिसकेको थिएँ यहाँ त्यस्तो राम्रो रहेछ। अनि हामी चाहिँ हिजो जलजला घुम्यौँ, अस्ति चाहिँ आयौँ, ठिकै भयो। आज हिजो चाहिँ जलजला गयौँ, आज चाहिँ हामी थवाङ भन्ने गाउँमा आएको छौँ। यस्तो राम्रो दामी रहेछ यहाँ चाहिँ
फोटो खिचेर
टक्क लगाएर साथीहरू। अँ क्या हिँड्दै है, दुई एउटा घर हिँड्दैन। यहाँदेखि निस्क्यौँ।
ढिलो भएको थियो।
भएको थियो। रमाइलो गर्ने साथीहरू। हामी चाहिँ यहाँ बाटोमा हिँडिरहेका छौँ। बाटो पनि कति राम्रो, बान्दो पनि कति राम्रो सजाएको थियो होइन, कति राम्रो
वाउ, कति यतातिर यस्तो छ,
यस्तो सुन्दर।
त्यही
यहाँ चाहिँ कस्तो मकै नि कसैले राख्नु रहेछ क्या होइन, हामी त यस्तो गरेको छौँ नि।
हामीले चाहिँ खोसाल्दैनौँ होइन,
त्यही हो साथीहरू, अनि हामी चाहिँ रमाइलो इन्जोय गरिरहेको हामी थवाङ गाउँमा।
राम्रै देखिएछ।
राम्रो छ, आउनु होला हजुर पनि।
वा माथिल्लो झन् कति दामी रहेछ।
बाटोले अप्ठ्यारो छ त्यही पनि आउनु होला, यहाँ चाहिँ भिजिट गर्नु राम्रो छ।
नानी हाई भन नानी।
कति राम्रो क्युट क्युट बच्चाहरू छन्। त्यही हो, चिसो त लास्टै छ। हिजो म लास्टै बिरामी हुन्छु जस्तो लागिरहेको थियो। अनि अगाडि चाहिँ मेरो सुस्मिता दार्जिलिङ दाजु। यो के हो त नि हाम्रो त
के छ?
ठुलो गाउँ, ठुलो गाउँ। रमाइलो छ साथीहरू, रमाइलो छ यहाँ चाहिँ।
ए ल सन्ति, मलाई देखाउनु न। हाई।
ऊ त्यहाँ डोका सोका बोकेर भिडियो सिडियो बनाइ लगाइसकेको छ हामीभन्दा अघि आएर नि। कस्तो राम्रो हो क्या। ओ हेर न, यस्तो गर्छु नि मस्त, यस्तो गरेर थम्बनेल खिच्छु न। ल
कति राम्रो ब्याग।
कस्तो राम्रो हेर न। यहाँ चाहिँ फोटोसुट हुँदैछ साथीहरू।
ड्रेस हुन्छ नि
ल कस्तो गर्ने अरे?
बाबा पुरा गर्ने यस्तो थियो, राम्रो थियो भन्दै।
त्यो टक्क यो फुल चाहिँ कसले दिउँ म, कसले दिउँ, कसले दिउँ? यसले दियो है मलाई चाहिँ फुल। मलाई दियो यसले, मलाई। मेरो नङ कस्तो फोहोर भएको पनि साँच्चै। आऊ पूर्णिमा आऊ। यस्तै छ साथीहरू फुल,
ऊ तल फुल रहेछ, कति राम्रो छ त।
बकम्बली हो क्या?
बकम्बेली फुल।
तलतिर झर्ने क्या, तलतिर झर्ने नि।
यहाँ चाहिँ पुराना पुराना घर कस्तो राम्रो देखिन्छ नि होइन है, डाँडा रहेछ। अनि म चाहिँ यस्तो राम्रो देखेँ,
ठाउँमा गइराखेर यिनीहरू हेर त, माथिहरू त
कति राम्रो देखेँ। यहाँ खिच्ने र
यहाँबाट जाने र यस्तो हिँडेर यस्तो भिडियो गरेर
राम्रो अलि पानी।
हामी त
यिनीहरूलाई फेरि हामी बाटो खोजिदिइरहेको छौँ मग्नु भएर आइरहेको।
यिनीहरूले खिचेर
बिचार खिच्नु लाग्छ नि फेरि गयो हामीलाई फेरि।
त्यहाँ बाहिरबाट यस्तो राख्छ होला र।
पारिन्छ कि?
हामी चाहिँ माथि जाँदैछौँ। माथि रे यता पर उतातिर केटीले फोटो खिच्दैछन्। अनि त्यो कति राम्रो दौरा नि, हामी दौरा के लामा अनि ऊवाला हुन्छ नि, के अरे यस्तो के काँडा यस्तो नि। यहाँ त कति मजाको
प्लान्ट कि?
प्लान्टहरू लगाएको यस्तो यस्तो थबाङ गाउँ चाहिँ। तर मलाई चाहिँ यस्तो मनपर्छ पनि यो ढुङ्गाहरू यस्तो, यो घिकरेलीको बुट्टा फेरि
हेर्नु घिउ कस्तो फल्यो है।
कस्तो राम्रो हेर न।
यहाँको ब्लकमा अलि किनेर।
वाउ, के अरे यहाँदेखि अलिक पर जाऊँ क्या। ए कुखुरा नि यस्तो माया लग्यो। वा कस्तो राम्रो हेर न यता मिलाएर।
यहाँ त सबै घरमा यस्तो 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 हुन्छ, त्यो फोहोर राख्नु पर्ने यस्तो होइन
होइन कुखुरा राख्ने होला र, कुखुरा बस्दा ल्याएर हेर्न कस्तो राम्रो नि यहाँ झन् होइन।
यहाँ चाहिँ आनन्द छ होइन।
मेरो अगाडि पछाडि यस्तो पोहोर दुबा।
यहाँ पनि म आएर उगाउनु रहेछ यहाँ हुन्छ नि फेमस।
यहाँ पनि यस्तै मगर ड्रेस लगाएर हुन्छ नि, त्यो के भन्छ नि घामदुर्गमा गराउँछ नि त्यस्तै, यस्तो दामी हुन्थ्यो फेमस। सब आउँदै तर कस्तो राम्रो छ नि होइन। तर हामी चाहिँ बोकेर आएको थियौँ यो सेट लुङ्गी टी सर्टहरू।
माथितिर घर उहाँ काट्नुपर्छ कि तिनीहरूले?
अनि कस्तो राम्रो देखियो। के गर्ने माथि जाने कि?
कति जाऊ?
यहीँ फोटो खिच्नुहरू जानु पर्यो।
ल
उताल्नु जानु खिच्नु
यहाँदेखि तल जाऊँ है ऋतु। तर यहाँ पनि कति राम्रो छ, यति खिच्ने फोटो यहाँदेखिमा।
फोटो खिच्दा
सुस्मिता यति आउनु फोटो खिच्न आऊ, तिमीले खिचिदिन्छु बरु। च्याङ्रोले हामीले लेखा च्याङ्रा भन्छ नि यसलाई होइन, च्याङ्रा कि के हो साँच्चै यो भेडा च्याङ्रा भन्छ होइन माथितिर होइन, अलि हिमालतिर होइन।
सिङ लामो लामो सिङ च्याङ्रा त होला नि हाम्रो त।
अँ होइन साँडा होइन कि त च्याङ्रा चाहिँ हो, साँडाको त साँडा त अलि अर्कै हुन्छ होइन कि लास्ट बुढो भएर।
होइन यति ठुलो सिङ त हुन्न है हाम्रोतिर त बुढो भयो नि।
अँ क्या होइन ठुलो पनि छ होइन हाइट,
त्यो यहाँको अर्कै हुन्छ होला नि भेडा बाख्राले होइन
खै के थाहा। ल तिमीलाई मेरो च्याङ्रा।
च्याङ्रा।
ल साथीहरू बाई। च्याङ्रा हेर्नु, च्याङ्रा के हो साँडा हामी कन्फ्युज भएर यस्तो भइसक्यो। ल उता मेरो त्यहाँ उता साथीले फोटो खिच्ने हो है, म चाहिँ मोबाइल दिँदैछु। ज्यान गए छोडिदिन माया यो मार्दिन। ल फोटो खिच्ने भिडियो कल गर्ने।
बनाउने कतातिर गराउने?
वा यहाँ कस्तो राम्रो छ।
म हिँड्छु है ल।
ल हिँड न, म भ्लगमा गएर देखाइदिन्छु। ल अलिक पाइन्छ न, कस्तो राम्रो छ होइन साँच्चीकै। गाइस यहाँ चाहिँ कति ठुलो ठुलो पोथी भाले रहेछन्। अनि हामी चाहिँ यहाँ जाँदैछौँ। ल अब हामी चाहिँ यहाँ खानासाना खाएर जानुपर्ने हुन्छ, घरतिर फर्किनु पर्ने हुन्छ। यतातिर उज्यालो आएको छ, यतातिर चाहिँ उतातिर अँध्यारो आएको छ। म चाहिँ उल्टो हिँडिरहेको छु किनभने पछि अब अँध्यारो आउँछ भनेर। यहाँ चाहिँ कस्तो राम्रो, यता कति राम्रो मकैहरू झुन्डाउनु भयो, राम्रो देखेको छ। अनि आनन्द शान्त वातावरण
आनन्द आइरह मस्त मजा।
त्यही यस्तो गाई। सो गाइज हामी चाहिँ हिँड्दै अब जान्छौँ। कस्तो राम्रो गाउँघर छ। मेरो चाहिँ खोकी लाग्यो भएर होला कस्तो बोल्छु भन्दाखेरि त्यो ठ्याक्कै घाँटीमा आइहाल्छ। अनि त्यही हो, अरू त के भन्नु, त्यस्तो देखाएको छु गाउँ यस्तो छ भनेर हजुरहरूलाई। यहाँ चाहिँ कस्तो राम्रो के अरे दाउराहरू पनि टक्क टक्कको छोटा छोटा होइन ऋतु, दाउरा पनि कति छोटा छोटा कति राम्रो गर्नु रहेछ होइन। हजुर हजुर बुझ्दैनौँ हामी त प्युठान।
घर कहाँ हो? प्युठान हो।
हजुर हेलो गरिदिनु मेरो भ्लगमा।
हेलो, थबाङमा स्वागत छ।
हजुर
भाषामा भनिदिनु त
थबाङमा स्वागत लिजे।
ए हामी त आउँदैनौँ,
आउँदैन।
हामी त प्योर नेपाली भाषा बोल्छौँ क्या मगर भएर नि।
मगर भाषा आउँछ
प्युठान कुन ठाउँबाट?
भिङ्ग्री।
भिङ्ग्रीदेखि नजिकै रहेछ नि त, डोल्पा
हजुर
नजिकै आउनु त।
सिमाना।
नजिक सिमाना भिङ्ग्रीदेखि त।
डोल्पा सीमा, खुङ्री भिङ्ग्री बिचमा चाहिँ मारी खोला होइन,
हजुर हजुर हजुर।
हजुर
नजिकै हो नि।
हामी त आन्न भाषा मगर भयो
मगर के अलिक भर्खर तपाईँले के भाषा बोल्नु, मगर कि खाम?
खाम भाषा हो।
खाम भाषा।
खाम भाषा।
मगर भाषा आउँछ कि नै?
मगर भाषा आउँदैन।
आउँदैन?
खाम भाषा।
यतातिर खाम भाषा बोल्नुहुन्छ नि।
हामी त त्यही पनि आउँदैन।
सिक्ने, थबाङ आएर सिक्ने है।
अब खवाङ।
केही महिना, एक दुई महिना बस्ने, सिक्ने।
एक दुई महिना कहाँ भन।
एक हप्ता त खोइ।
एक दुई महिना त खोइ सकिन होला न। 6 महिना एक वर्ष त लाग्छ होला। हजुर?
काम गर्न सकिन्छ।
काम।
कानमा।
अँ, मुन्द्रे लाउनु भएको छ न। हाई गरिदिनु। हाई यस्तो बाजे यस्तो गरिदिनु न।
हाईलाई के भन्छ न है?
के थाहा नि हाई?
ए बहिनी।
हजुर।
ब्लगको नाम के हो भने फेरि?
शान्ति मगर 544।
के मगर?
शान्ति मगर 544, हजुर।
500।
44, हजुर।
सर्च गरौँ है।
सब्सक्राइब पनि गरिदिनु ल है। म यहाँ सबै देखाएको छु क्या हजुरहरूको गाउँको। नेट चल्ने रहेछ, नमस्तेको कि के को हजुरको?
कहाँ ठिक रहेछ के त? नेट चल्छ।
अब के बसिरहेको चल्छ होला क्या होइन? हामी त उ भएर चल्दै नचलेर नेट। ओइ सचिका, रितु, आउसँग जाने पनि।
ह्याङ भयो कि ह्याङ भयो। हुन्छ बहिनी, अहिले म यो मोबाइल ह्याङ भयो।
त्यही सब्सक्राइब गरिदिनु है।
ल, ल।
दाइ, ल ल, बस्नु ल है।
शान्ति मगर है।
हजुर, शान्ति मगर 544। टक्क लगाएर यस्तो दामी मकै।
यहाँ के भन्छ?
यहाँ त
तिते करेली करेला होइन।
अर्कै हुन्छ।
तिते करेला अर्कै हुन्छ होइन?
त्यो अर्को।
अर्कै हुन्छ, के करेली भन्छ यसलाई?
घिउ करेली।
यो सबभन्दा राम्रै।
करेला भन्छ। हामी उतातिर प्युठानतिर चाहिँ घिउ करेली भन्छौँ यसलाई।
घिउ करेली, अर्को तिते करेली।
अँ, तितो हुन्छ नि त्यो करेला।
हो नि त, हाम्रो फेरि करेला मात्र भन्छ नि त्यहाँ फेरि के आयो त्यो।
अँ, तिते करेली भन्दैन।
यहाँ फेरि ठ्याक्कै उल्टो रहेछ क्या, तिते करेली, तिते करेली, यहाँ फेरि करेली मात्र।
थाहा। हामीसँग बोलाइ, कोसँग बोलाइ?
आफै बोले नि अन्त यो यस्तो बाँकी जाऊँ।
ल बस्नु ल है सबैजना, हामी त गइहाल्यौँ। ल ल, हुन्छ, बाई बाई बाई। ल ल, गिराइदिनु पऱ्यो कि अझ। ल
बाई बाई।
ल बाई। फेरि अर्कोचोटि हामी आयौँ भने फेरि आउँछौँ होला भेट्न। अँ, कति राम्रो छ यो त। ऊ हो छ इन्सुरेन्स।
के त्यहाँ हेर्नु।
कहाँ? अँ ल, अब हामी चाहिँ जानुपर्ने हुन्छ। हामी चाहिँ रमाइलो लाग्यो। यहाँ चाहिँ कस्तो राम्रो राम्रो, अँ, कस्तो मिलाएर होइन, कति सुस्त हलुको शरीरले क्या होइन।
पनि यहाँको मान्छे त यस्तो यस्तो गरेर
हामी त कस्तो गुर्को, हामी त माडी खोला भनेर त्यस्तै छ र गीत त्यो चमक चमक चम्केर नाच्ने क्या त्यो प्युठानतिरको त सबै। अँ, यतातिर चाहिँ कति सजिलो नि, कस्तो ताल मेल होइन सबै मिलाएर। अँ, हामी त तपाईँले झाम्रे माडी खोले चाहिँ भन्छ होइन। त्यही सो हामी चाहिँ हजुर सबै देखाएको छ यहाँ जस्तो टक्क टक्क।
हाम्रो उतातिर फेरि झाम्रे नाच फेमस छ क्या होइन?
अँ, यता चाहिँ त्यही नाच फेमस होला नि त। अनि कस्तो राम्रो राम्रो छ भ्यूहरू चाहिँ राम्रो टक्क लाएर। मकैहरू नि कस्तो राम्रो झुन्डाउनु रहेछ कि यहाँ त होइन।
किरा लाग्दैन अरे क्या।
यस्तो गरेपछि के लाग्दैन अरे?
यहाँ किरा लाग्दैन, हाम्रोतिर त लागिहाल्छ।
अरे अँ, यस्तो गरेपछि कि अँ। ल म चाहिँ भिडियो गर्दै हामी चाहिँ अब तलतिर लाग्यौँ।
हामी त्यही भएर।
ओ सुमी, मेरो भ्लगमा हाई गरिदेऊ। ल यिनीहरू बहिनीहरू पनि कहाँ कहाँदेखि भेट भइसक्यौँ। कति राम्रो धनियाँ पनि रहेछ, धनियाँ हेर न धनियाँ। हेलो ल, हाम्रो चुप्पी गर्ल, चुप्पी गर्ल। त्यही हो साथीहरू, हामी चाहिँ अब घरतिर लाग्ने कुरा लाग्नुपर्ने हुन्छ। ल म चाहिँ भिडियो बनाउँदा बनाउँदै फोटो खिच्दा खिच्दै थाकिसकेँ साथीहरू, के गर्नु, म भिडियो बनाइदिन्छु ल। कस्तो राम्रो हेर न मकै घिउ करेली कस्तो फलेको चाहिँ यहाँ त चिसो ठाउँ भएर पनि यस्तो दाउरा पनि यस्तो राम्रोसँग मिलाउने के, हेर न कस्तो राम्रो सफा ठाउँ।
ल म त पोज दिनु लाग्यो।
मलाई चाहिँ मकै यस्तो टङ्गा कस्तो मन पऱ्यो, सुकुटी पारेन सुकुटी, ए भगवान्, सुकुटी लभर भएपछि गाह्रो छ, कहाँ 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 जान्छ। हामी चाहिँ यस्तो र इन्जोय गरिरहेको छौँ ल यतातिर थबाङ गाउँमा यस्तो राम्रो रहेछ, हामी चाहिँ धेरै राम्रो लाग्यो। त्यही हो साथीहरू, अब हामी चाहिँ हेर्न यस्तो राम्रो राम्रो त्यो उ गरेको ठाउँ म्यानेज गरेको, मतलब त्यो उसलाई क्या मतलब सदुपयोग, भाँडाको सदुपयोग गरेको।
सदुपयोग, भाँडाको सदुपयोग।
कस्तो राम्रो मकै कति राम्रोसँग टङ्गाएको होला।
गाउँहरू पनि लास्टै राम्रो रहेछ।
गाउँहरू पनि यस्तो राम्रो रहेछ। हामी चाहिँ मन पर्यो लास्टै मन पर्यो। कति राम्रो हेर्नु सबै।
यो जलजला ठाउँ भने एक दिन आउनै पर्छ गाई, आइदिनु होला।
सबैजनाले आइदिनु होला। सबैजना चाहिँ कस्तो राम्रो छ जलजला पनि उतापट्टि होइन, ट्रेकिङ गर्नको लागि कस्तो राम्रो छ।
एकदमै राम्रो भयो।
अनि रमाइलो नि हुन्छ। कहिले कसो चाहिँ प्राकृतिकसँग घुलमिल गर्नु पनि पर्छ साथीहरू।
वाउ, तेरे बाप मस्का भन्ने
अनि यहाँ पनि अनि हामी सधैँ भैलो खेलेर चाहिँ घुम्नलाई चाहिँ हामी तलतिर तलतिर चाहिँ गइरहेको हुन्थ्यौँ। अनि त्यहाँ चाहिँ पश्चिमतिर, पश्चिमै पूर्वतिर, पश्चिम त्यतातिरलाई नि।
पश्चिमतिर जान्थ्यौँ तर पूर्वतिर हामी अहिले
अनि अहिले चाहिँ हामी सधैँ कति उतातिर गइराख्ने, पोखरा त्यतातिर कति गइराख्ने होइन। अनि त्यही भएर चाहिँ हामी चाहिँ अहिले गाउँघरतिर रमाइलो लाग्छ म चाहिँ गाउँघरतिर। अनि वन पाखातिर यस्तो राम्रो भ्यूहरू अनि वातावरण यस्तो राम्रो सफा हुन्छ, राम्रो हुन्छ। अनि त्यही भएर हामी चाहिँ यस्तो हिँडिरहेको छौँ, घुमिरहेको छौँ। यस्तो लास्टै रमाइलो भइरहेको छ साथीहरू। हिजो चाहिँ मलाई हल्का बिरामी भएर चाहिँ गाह्रो भइरहेको थियो, तर आज चाहिँ म मोमो खाने रहेँ।
समिति छैन क्या।
ओहो रिस,
तिमी धेरै सोचिसक्यौ सोचेको थियौ कि नै?
मोमो खानु पर्छ क्या भनेर खानु भयो, कस्तो मन पर्छ क्या। तिमी त मोमो खाने होली फेरि।
म फेरि भेजमा होला र।
चाउमिन होला नि त, चाउमिन। ल साथीहरू, हामी चाहिँ नास्ता खाने भनेर सोचेको थियौँ, तर यहाँ कुरा मिल्ला जस्तो छैन। होइन खाने न।
ल ल, यति भन्दै बाई बाई।
ए यति भन्दै ल बाई बाई। अहिले तल देखाउँछु हजुरलाई भिडियो चाहिँ यस्तै हो, राम्रो छ।
थबाङको भिडियो भइगयो।
जति मैले चाहिँ बनाउँछु स्टप गर्छु भन्छु भिडियो, तर गाउँहरू चाहिँ राम्रो लागेर चाहिँ मैले भिडियो बनाइरहेको छु साथीहरू।
कति छ त आज? यो बजार साइड रहेछ यो, ठ्याक्कै त्यो बजार लाइन रहेछ क्या।
यहाँ चाहिँ बजार लाइन रहेछ, यहाँ माथि रहेछ हामी चाहिँ अघि गाउँदेखि आइसक्यौँ, एउटा चाहिँ बजार लाइन रहेछ साथीहरू, हेर्दै गर्नु।
त्यो ब्यागहरू नि आफै बनाएको क्या,
सायद हुनसक्छ,
ब्रान्डेड फ्यान्सी स्टोर।
छुँदैन छुला। यतातिर चाहिँ बजार लाइन रहेछ, यहाँ माथि चाहिँ गाउँ। हामी चाहिँ माथि यता माथितिर गएर आएको भर्खरै। यस्तो रहेछ बजारहरू चाहिँ, रमाइलो छ यहाँ चाहिँ।
आज 25 गते नि होइन? आज हाम्रो आज हाम्रो त्यहाँ उता
त्यही साथीहरू, 13 दिन लाग्छ। म चाहिँ हजुर सबै चिज देखाएकै छु, हेर्दै गर्नु ल।
3 दिनमा सबै गरिहाल्छन्।
अनि हामी चाहिँ घर जाँदैछौँ, जाँदैछौँ बस भन्ने ठाउँमा।
13 दिन फेरि त्यो भाकरहरू जुटाउनु पर्छ नि, भिडियो हो भन्छ।
अनि त्यहाँ गएर चाहिँ खाना खान्छौँ कि के गर्छौँ थाहा छैन।
त्यही भएर फेरि कुखुरा काट्ने।
खाना त खानुपर्छ कि नास्ता खानु, खाना त खानु पर्दैन।
खाली पेटमा बस्नु जाने
खाने भनेर सोचेँ ल अब त्यो गरेर देखाउँछु हजुरलाई। मेरो चार्ज पनि खतम भयो भिडियो फोटो खिच्दा खिच्दै अनि भ्लग बनाउँदा बनाउँदै। त्यही हो, तल गएर भेट्नुपर्छ। हामी चाहिँ होटलमा आइसक्यौँ। ल साथीहरू, हामी चाहिँ अब कपडा चेन्ज गरेर खाना खानुपर्छ। खाना खाएर चाहिँ हामी हिँड्नुपर्छ यहाँदेखि साथीहरू। थबाङले आजलाई बाई गर्नुपर्छ। साथमा बहिनी छिन्। अनि हामी चाहिँ अब आज त यति रमाइलो भयो थबाङ गाउँमा, म त राम्रो रमाइलो लाग्यो। अनि त्यही हो, बाटोमा आउँदाखेरि अलि अफरोड भएर चाहिँ गाह्रो हुन्छ, नत्र भने चाहिँ राम्रै छ। यता त्यो प्राकृतिकहरू पनि यस्तो रमाइलो होइन, प्राकृतिक कति रमाइलो हुन्छ, कति रमाइलो रमाउन सक्नुपर्छ। अनि हामी चाहिँ कति रमाइलो लाग्यो, धेरै रमाइलो लागेको छ। अनि त्यही भएर चाहिँ त्यही हो, हजुरहरूलाई म हजुर नआउन सके पनि मैले भिडियोबाट देखाइदिइहालेँ कस्तो छ भनेर। अनि हजुरले मन परेको छ भने चाहिँ अवश्य एकचोटि आउनु होला, भिजिट गर्नु होला। अनि यहाँ माथि जलजला नि यस्तो राम्रो छ। अनि त्यही हो, अलिकति हिँड्नुपर्छ, अलिकति दुःख त गर्नु परिहाल्छ होइन। अनि त्यही भएर हामी चाहिँ माथि गयो भने आयौँ हिजो। अनि आज चाहिँ यहाँ थबाङमा घुम्यौँ। अब चाहिँ हामी खानासाना खाएर घरतिर लाग्नुपर्ने हुन्छ। अनि अहिले हामी छिटो नै गएपछि चाहिँ बाटोहरू चाहिँ उ छ कि अफरोड छ, अनि छिटो जानुपर्छ। किनभनेपछि चाहिँ उता राम्रो बाटोमा पुग्यौँ भनेपछि चाहिँ सजिलै नै सुस्त सुस्त ढिलो ढिलो भएर गए नि हुन्छ। यतातिर लास्टै अफरोड बाटो भएर चाहिँ हामी चाहिँ जानुपर्ने हुन्छ छिटो। अनि खाना खानु लागेको हामी चाहिँ अब खाना खाएर जान्छौँ। अनि बौलाहरू आएन। ल हेर हेर, कस्तो लाग्यो तिम्रो मम्मी भाइ, कस्तो लाग्यो पुलहरू? माथि थबाङतिर गएनौ? थबाङतिर गएनौ? ओहो, मैले गरेको क्वेसनको एन्सर दिनु छैन कि पल्लु कि निचेबाट आइज खाना खान्छ। म चाहिँ मोबाइलमा चार्ज लगाउनु पर्ने हुन्छ। चाहिँ अब घर जाँदैछौँ र हामी चाहिँ रेडी सेडी भएर त कस्तो कडस। ल सुस्मिता हाई गरिदियो।
विशाल भाइ हाई गर्दै।
हेलो।
हामी चाहिँ कता जाँदैछौँ? अब घर जाँदैछौँ होइन?
जुत्ता लाउन समय नपाएर।
ल बस्नु लागि हुन्छ। अब हामी चाहिँ यहाँ होटलदेखि जाँदैछौँ ल घरतिर। बस्नु बाहिर अड्डिरह, हामी चाहिँ जाँदैछौँ ल। होइन, मैले चाहिँ यहाँ ब्याग यस्तो अनि त्यो सल यस्तो भइसक्यो, यस्तो के हुन्छ नि के भन्नु, धेरै रमाइलो लाग्यो थबाङ गाउँ। ल ल बाई बाई थबाङ भन्ने क्या। अब हामी चाहिँ अब थबाङदेखि हिँड्यौँ ल साथीहरू, रमाइलो लाग्यो हाम्रो थबाङ गाउँ।
तैँले भन्नु नि।
हामी चाहिँ यहाँ खोला जान लाग्यो हम। किन बोली किन यस्तो भयो हामी झन् थप्प
त्यो त पारी त स्कुल रहेछ होइन?
क्या मेरो घुस लाग्यो, घुस लाग्यो।
झन् तानेर झन् लाग्यो। मैले हाल मोबाइल समात्दा आउने मान्छे चल्ने कि मोबाइल समाउने? ए म त आउन सक्दैन।
आउ क्या।
ओहो त्यस्तो कस्तो खिचा यार यिनी बाउलाई फेरि।
ओइ सरिता ल ब्याग राखिदिउ न। देऊ त।
हामीले चाहिँ गाडीले छोडेर गयो सुस्ता, हामीले चाहिँ गाडीले छोडेर गयो। अन्त म नि क्या भन्छ, ओइ गाडीले छोडेर गयो भन्ने क्या। रिले ल ल। यहाँ चाहिँ यहाँ बाटो खनिदिनु चाहिँ हामी झन् एकछिनसम्म जाम पारिदिनु भयो। सासभरि क्या। ल भन न ल। कस्तो धुलो खाइरहेको थियो। ओहो।
आज चाहिँ म पप्पीसँग के अरे, हामी चाहिँ यहाँ सातो बाटो मासु खाँदैछौँ। हामी घर जाने एकछिनपछि। ल, कति राम्रो छ नि होइन? कति राम्रो छ न?
कस्तो ऊ जस्तो, के अरे, ऊ जस्तो देखिया, के भन्छ अरे? खै अलि अरूले त सेमा कस्तो रे?
मैले चाहिँ हिजो भिडियो भ्लग बनाएको थिएँ नि त थबाङको। अनि हामी चाहिँ हिजो थबाङदेखि हिँडेको थियौँ कि, अनि राति 10 बजे आएको थियौँ घरमा चाहिँ। अनि त्यही भएर चाहिँ हामीले चाहिँ, मैले चाहिँ भ्लगहरू इन्ड गरिनँ। त्यही हो, त्यही भएर आज चाहिँ बिहान उठेर मैले भ्लगहरू इन्ड गर्न लागेको छु। त्यही हो साथीहरू, सबैजनाले मेरो यो भ्लग हेरिदिनु होला। अनि मेरो युट्युब फ्यामिलीलाई धेरै धेरै धन्यवाद छ। मेरो 850 सब्सक्राइबर हुनुभएको छ। त्यही हो, अब के भन्नु, अब सधैँ यस्तै माया गरिदिनु होला अनि सब्सक्राइब गर्न नभुलिदिनु होला, कमेन्ट गरिदिनु होला। अनि कमेन्ट गरिदिनु भयो भने मलाई चाहिँ थाहा हुन्छ कसले हेर्नु भएको छ भनेर। फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेल माया गरिदिनु होला मलाई। अहिलेलाई बाई।